अब यो बनाउनु चाहिँ अब बच्चैदेखि एउटा सोच थियो मेरो चाहिँ। अब केही मलाई एकदम उडेर हिँड्नेमा इन्ट्रेस्ट एकदम, त्यसमा चाहिँ अब टिभीमा चाहिँ अब यस्तो देखिहाल्यो भने पनि दिनभरि पनि बरु हेर्ने, पढ्न नजाने, स्कुल नजाने, यस्तै गरी इन्ट्रेस्ट, यसमा इन्ट्रेस्ट भएको कारणले चाहिँ अब मेकानिक सिक्नु भनेर काठमाडौँ गएँ। काठमाडौँ गएर चाहिँ अब जापानिज गाडी इन्जिन मेकानिक सिकेर अनि यही बनाउनु थालेँ फेरि आएर। यो 80-90 हजार पऱ्यो, एकदम गाह्रै पऱ्यो। सामान बनाउन अब नाराघाट पुग्नुपर्छ यहाँबाट, अब बिहान गयो भने चाहिँ बेलुका आइपुग्छ। त्यस कारण चाहिँ अलिक गाह्रै छ यहाँ बनाउनलाई चाहिँ। अब सामान हुने भने चाहिँ अब एकदम सजिलो हुन्थ्यो। अब जे पनि अब एउटा बोल्टो लिन पनि यहाँ नाराघाटमै पुग्नुपर्छ। त्यस कारण धन्न यहाँ ग्यारेज थियो, ग्यारेजबाट अलिक ल्याइन्थ्यो भएको सामानहरू। अब पढाइमा चाहिँ पढेन, 6 कक्षा पढेर छोड्या हो, त्यही पनि मुस्किलले, एकदम पढ्न जाने मन नलाग्ने। एफजेडआरको इन्जिन ल्याएर चाहिँ अब ठेलागाडाको बाङ्गडाहरू, अब एल्युमिनियम फलाम स्टिलहरू चाहिँ युज गरेर कुर्सीहरू बनाएको।
जस्तो अब त्यो प्यारामोटर तयार गर्नको लागि चाहिँ कति लाग्यो, कति समय लाग्यो त तपाईँलाई?
देखाए पनि अब प्र्याक्टिकलै छैन भने त गर्न सकिँदैन। त्यो हेरेर त अब दुनियाँ संसारले अब हेरिरहेको छ। त्यो चाहिँ अब एउटा मन सानैदेखि एउटा अब खुबी नभइकन, सानैदेखि एउटै अब जिज्ञासा, एउटा इन्ट्रेस्ट नभइकन चाहिँ गर्न सकिँदैन। अब मलाई सहयोग गर्न अब चाहनुहुन्छ भने अब मेरो चाहिँ कन्ट्याक्ट नम्बर छ अब 9865181404।
जस तपाईँलाई त्यसमा कन्ट्याक्ट गरेर चाहिँ सहयोग गर्न चाहनेले सहयोग गर्न सक्नु पनि हुन्छ होइन?
सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।
दर्शकबिन नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। आज म आइपुगेको छु चितवन एउटा विशेष भिडियो बनाउन। यहाँ एकजना सरोज चेपाङ हुनुहुँदो रहेछ। उहाँले एरोप्लेन र यो तपाईँले देख्न सक्नुहुन्छ पछाडि यो प्यारो मोटर बनाउनु भएको रहेछ, जुन उडाइसक्नु भएको रहेछ। एकदमै राम्रो प्रतिभाशाली हुनुहुँदो रहेछ। त्यो चाहिँ आज ओरिजिनल खबर मार्फत म देखाउँदैछु। तपाईँलाई यो इन्टरभ्यू कस्तो लाग्छ पुरा हेरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् र अब सहयोग गर्न चाहने पनि सहयोग गर्न सक्नुहुन्छ सरोज चेपाङलाई। अब ढिलो नगरी आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर्वप्रथम त तपाईँलाई ओरिजिनल खबर युट्युब च्यानलमा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
मैले सुरुमा तपाईँको परिचय दिएको छुइनँ इन्ट्रोडक्सनमा होइन, तपाईँले आफ्नो परिचय दिनुपऱ्यो।
हजुर, मेरो नाम चाहिँ सरोज चेपाङ हो,
यहीँ होला घर है, घरको ठेगाना चाहिँ?
राप्तीनगर 2 चितवन।
तपाईँले यहाँ आउँदाखेरि हामी आइपुग्यौँ तपाईँको घरमा, अनि घरको पछाडि चाहिँ तपाईँले धेरै प्लेनहरू, प्यारोमिटरहरू, प्यारोमिटर म सही छु, प्यारामोटर बनाउनु भएको रहेछ होइन?
प्यारामोटर।
अनि धेरै अरू प्रक्रियामा पनि रहेछन्, केही केही चाहिँ बनाउन बाँकी पनि रहेछन्। जस्तो यो खालको सोच चाहिँ कसरी आयो तपाईँमा?
अब यो बनाउनु चाहिँ अब बच्चैदेखि एउटा सोच थियो मेरो चाहिँ। अब केही मलाई एकदम उडेर हिँड्नेमा इन्ट्रेस्ट एकदम, त्यसमा चाहिँ अब टिभीमा चाहिँ अब यस्तो देखिहाल्यो भने पनि दिनभरि पनि बरु हेर्ने, पढ्न नजाने, स्कुल नजाने, यस्तै गरी इन्ट्रेस्ट, यसमा इन्ट्रेस्ट भएको कारणले चाहिँ अब मेकानिक सिक्नु भनेर काठमाडौँ गएँ। काठमाडौँ गएर चाहिँ अब जापानिज गाडी इन्जिन मेकानिक सिकेर अनि यही बनाउनु थालेँ फेरि आएर।
जस्तो अब तपाईँको उमेर कति भयो?
20 वर्ष।
20 वर्षको उमेरमै प्लेन बनाउनु भयो होइन, एउटा त उडाइ पनि सक्नुभएछ प्यारामोटर चाहिँ होइन। जस्तो अब यो खालको सोच चाहिँ तपाईँले अब सानैदेखि बिल्ड गर्दै जानुभएको थियो कि, अनि कि पढाइमा छोडेर त्यसो गर्न थाल्नुभयो कि, अनि केमा देख्नुभएको थियो सुरुमा, यो भनिदिनु पऱ्यो।
होइन, के अरे मैले चाहिँ अब पढाइमा चाहिँ पढेन, 6 कक्षा पढेर छोड्या हो, त्यही पनि मुस्किलले, एकदम पढ्न जाने मन नलाग्ने। अब त्यो पढाइ छोडेर चाहिँ अब काठमाडौँ अब किन हल्लेर बस्नु भनेर काठमाडौँ गएर जापानिज गाडीहरू अब मेकानिक त्यसमा लगाइदिनु भयो। अनि त्यसमा सिकेर अनि एकचोटि विदेश गएर 3-4 महिना बसेर अनि आएको।
ए भनेपछि विदेश पनि जानुभयो। त्यो चाहिँ कहिलेको कुरा थियो, कति वर्षको?
लगभग 15मा,
ए 15 वर्षमै विदेश जानुभएको थियो।
2015।
ए 2015मा जानुभएको थियो। जस्तो अहिले 18 छ भने चाहिँ 2-3 वर्ष अगाडि चाहिँ तपाईँ विदेश जानलाई भनेर जानुभएको थियो काठमाडौँ।
हजुर।
अनि त्यो काठमाडौँमा चाहिँ के सिक्नुभयो यो मेकानिक्स भन्नाले बाइकहरू बनाउन?
होइन, कार गाडीहरू।
ए कार बनाउन सिक्नुभएको थियो।
हजुर, गाडीहरू बनाएँ। अनि गाडीहरू बनाउँदाखेरि चाहिँ अब यही अब त्यसबाट नै अलि सपोर्ट मिल्यो, इन्जिन सम्बन्धीको यो पनि अब त्यसबाट सपोर्ट मिल्यो। अनि अब बनाउँछु भन्दाखेरि चाहिँ अब अलि त्यहाँ मिलेन, त्यस कारण घरमै आएर बनाउन थालेँ।
ए जस्तो अब तपाईँले त्यहाँ कार बनाउँदै बनाउँदै चाहिँ तपाईँले सोचिसक्नुभएको थियो म प्लेन बनाउँछु, किनकि मेरो सानोदेखि पनि सोख पनि छ, अनि सानैदेखि सोख थियो प्लेन बनाउने।
हजुर,
भनेपछि त्यो कार बनाउन सिकेपछि चाहिँ तपाईँले अब म प्लेन बनाउँछु भनेर त्यहाँ पनि रिक्वेस्ट गर्नुभएको थियो?
गरेको थिएँ।
ए भनेपछि त्यहाँ चाहिँ अवस्था अब इन्भाइरोमेन्ट नमिलेर चाहिँ तपाईँ घरमै आएर बनाउन थाल्नुभयो।
हजुर, यता पनि मिलेन, अब ग्यारेज पनि नयाँ बनाउन थालेको थियो, त्यस कारणले चाहिँ अनि अलि ठाउँ पनि भएन, त्यस कारणले अनि आएँ यतै घरतिर आएर। अब भन्दाखेरि अब मम्मीले पनि अलि पत्याउनु हुन्न कि भन्ने ठानेर अनि शान्ति ठुलमैलाई भन्दाखेरि मम्मीले शान्ति ठुलमैले चाहिँ अनि बनाउनु सक्छस् भने बना, बनाउनु सक्सेस बना, के अरे म सपोर्ट गर्छु भनेर। अनि त्यहाँबाट भने दाइहरूलाई नि भने, यहाँ रोमस दाइहरू, रोमस डिमस दाइहरूलाई भन्दाखेरि उनीहरूले नि हामी पनि फुल सपोर्ट गर्छौँ, ल सक्सेस पनि गर भने त्यसरी सुरु गरेँ।
जस्तो अब म दर्शकलाई भन्न चाहन्छु कि यहाँ हामीले देखाउँछौँ स्क्रिनमा तपाईँले बनाएका कुराहरू हुन्छ नि, प्यारामोटरदेखि लिएर अब बनाउने प्रक्रियामा रहेका केही सामानहरू पनि देखाउनेछौँ। जस्तो सुरुमा चाहिँ तपाईँलाई मम्मीले भन्दा पनि ठुलो मम्मीले सपोर्ट गर्नुभयो।
हजुर।
ए भनेपछि अनि सुरुमा तपाईँले अब जस्तो प्लेन बनाउनु स्टार्ट गर्नुपर्ने हुन्छ होइन, सुरुमा सामानहरू ल्याउन पनि गाह्रो परेको थियो होला। अनि फेरि घरमा बुवा कहाँ हुनुहुन्छ?
बुवा अब कतार हुनुहुन्छ।
भनेपछि बुवा कतारमा हुनुहुन्छ, मम्मी यहाँ हुनुहुन्छ, अनि अब परिवार पनि हुनुहुन्थ्यो होला। फेरि म प्लेन बनाउँछु भन्दाखेरि अलिकति नपत्याउने, अलिक अप्ठ्यारो, कतिको अप्ठ्यारो परेको थियो तपाईँलाई?
सुरुमा त एकदम गाह्रो परेको थियो, बुवा मम्मीले चाहिँ फुल सपोर्ट दिनुभयो थियो, त्यही पनि आर्थिक अवस्थाले अलि एकदम गाह्रो परेको थियो।
ए भनेपछि यहाँको अब सामान जुटाउन तपाईँलाई एकदमै समस्या परेको थियो सुरुमा।
हजुर।
भनेपछि त्यो बावजुद पनि तपाईँले बनाउनु भयो, कति कष्ट लागेको थियो यो? अब सुरुमा उडाइसकेको कुरा गरौँ, प्यारामोटर चाहिँ तपाईँले उडाइसक्नु भएको रहेछ, त्यसलाई कति कष्ट परेको थियो?
त्यसलाई त त्यति अब त्यही 80-90 हजार जति पऱ्यो, एकदम गाह्रै पऱ्यो। सामान बनाउनलाई अब नाराघाट पुग्नुपर्छ यहाँबाट, अब बिहान गयो भने चाहिँ बेलुका आइपुग्छ, त्यस कारण चाहिँ अलिक गाह्रै छ यहाँ बनाउनलाई चाहिँ। अब सामान हुने भने चाहिँ अब एकदम सजिलो हुन्थ्यो। अब जे पनि अब एउटा बोल्टो लिनलाई पनि यहाँ नाराघाटमै पुग्नुपर्छ, त्यस कारण झन् यहाँ ग्यारेज थियो, ग्यारेजबाट अलिक ल्याइन्थ्यो भएको सामानहरू।
भनेपछि 80-90 हजार खर्च गरेर तपाईँले प्यारामोटर बनाउनु भयो र अन्तिममा सक्सेस पनि भयो। कहाँ लगेर उडाउनु भएको थियो?
राप्ती नगरपालिका 2 बगरमा लगेको।
त्यहाँ बगरमा गएर उडाउनु भएको थियो। जस्तो उडाउँदा चाहिँ कस्तो यस्तो कार्यक्रमै गरेर गर्नुभएको थियो कि म उडाउँदैछु भनेर क्याजुअली नर्मली गएर उडाउनु भएको थियो?
3 गते कार्यक्रम भन्नाले अब सबैलाई थाहा दिएको थिएँ मैले, मिडियाहरू सबैलाई थाहा दिएको थिएँ। 3 गते उडाउनु गएको, 3 गते चाहिँ अब त्यहाँ एकदम हावा चल्छ कि, एकदम भुमरी हिसाबले हावा आउँछ। अनि 3 गते उडाउनु सकेन, उडाउनु त उडायो, थोरै उडायो। त्यसपछि अनि अलिअलि नमिलेको भएको कारणले फर्केर आएँ। 4 गते उडाउने भन्दाखेरि 4 गते चाहिँ अब त्यतिखेर भने धेरैले सक्दैन यसले उडाउन, यसले के यसले उडाउँथ्यो र, अब नबनाए। अनि त्यहाँदेखि यस्तो यस्तो भने त्यहीँबाट यसले फोकटै हाम्रो टाइमहरू बिगाऱ्यो भनेर यताउति भन्यो, सबैले त्यहाँनिर त्यस्तो गिरायो। अनि 4 गते चाहिँ बिहानै अनि मम्मीलाई भने, ल मम्मी अब सामान बोक्नु, कसैले बोलाउनु पर्दैन, हामी गएर उडाउने भनेर भनेपछि अनि त्यसपछि कोही मिडिया पनि आएन। मिडिया पनि एकजना मात्र आउनुभएको थियो, थाहा चाहिँ सबैले थाहा दिएको थियो, तर एकजना मात्र आउनुभयो। 3 गते चाहिँ सबैजना आउनुभयो। 3 गते चाहिँ एकदम त्यहाँ भिड भएको थियो, 4 गते त्यति भिड भएन। 4 गते अनि उडाइसकेपछि चाहिँ अनि त्यसपछि बल्ल भएको थियो।
ए भनेपछि तपाईँलाई उडाउनुभन्दा पहिला चाहिँ धेरै नपत्याउने मात्रै त ठिकै छ, त्योभन्दा अरू कुरा चाहिँ भन्नुभयो भने यसले गर्नै सक्दैन, यो यस्तो हो उस्तो हो, त्यस्तो भन्नुभएको थियो?
के अरे सक्दैन उडाउनु, यो सक्सेस हुँदैन, यो अब यति भयो भने यो सक्सेस हुँदैन, यसले हाम्रो टाइम फोकटै वेस्ट गर्यो भनेपछि यताउति भने धेरै अब वाद विवाद पनि आयो। अब हामीले बोलाएको थिएन, हामीले बोलाउनु आउनु हेर्नु भनेको थिएन, अब हामीले अब भनेर यताउति पनि भन्यो हामीले। अनि त्यस कारणले 4 गते बिहानै गएर 7 बजे हावा चल्दैन रहेछ।
भनेपछि जे समस्या पनि थियो, समस्याको बावजुद पनि तपाईँले प्यारामोटर बनाउनु भयो र उडाउनु पनि भएछ। त्यसपछि तपाईँको फेसबुक लाइभहरू एकदमै चलेको थियो त्यो बेला, त्यो चाहिँ कसले गरेको थियो? मिडियाहरू त्यो बेला नआए पनि फेरि पछि थाहा पाएर आउनुभएको थियो?
हजुर, पछि चाहिँ थाहा पाएर अनि मिडियाहरू आउनुभयो। एकदम मिडियाले चाहिँ अहिले एकदम फुल सपोर्ट छ।
फुल सपोर्ट गर्नुभयो अहिले चाहिँ। जस्तो अब फुल सपोर्ट तपाईँले अब यहाँ गरिरहँदाखेरि चाहिँ सामानहरू बाहिरबाट मगाउनु पर्ने पऱ्यो कि परेन त्यस्तो चाहिँ?
बाहिरबाट चाहिँ मगाउनु परेन, सबै अब कोही वीरगन्जबाट ल्याएको छ, कोही काठमाडौँ, कोही नाराघाटबाट ल्याएको छ, बाहिरबाट चाहिँ मगाएको छैन अहिलेसम्म।
मैले अब अलिकति स्क्रिनमा देखाउँछु यो तपाईँले बनाएको प्यारामोटरको हल्का होइन, त्यसको भिडियो देखाउँछु। त्यहाँ चाहिँ तपाईँले मेसिनहरू पनि चाहिँदो रहेछ, त्यति हेर्दा धेरै देखिनँ, तर पछाडि एउटा मेसिन देखिएको छ, त्यो चाहिँ के को थियो?
हजुर, मेसिन
भन्नाले पछाडि इन्जिन रहेछ एउटा, इन्जिन जस्तो प्यारामोटरमा।
कुनमा? ए प्यारामोटरमा त्यो चाहिँ अब एफजेडआरको हो, बाइकको।
हजुर, भनेपछि बाइकको इन्जिन चाहिँ ल्याएर त्यो प्यारामोटरमा लाउनु पर्ने थियो।
हजुर, त्यसको चाहिँ अब त्यसले चाहिँ अब एउटा पङ्खा घुमाउनलाई चाहिँ त्यसको सहायता लिएको। अब बाइकको एफजेडआरको इन्जिन ल्याएर चाहिँ अब ठेलागाडाको बाङ्गडाहरू, अब एल्युमिनियम फलाम स्टिलहरू चाहिँ युज गरेर कुर्सीहरू बनाएको।
जस्तो अब त्यो प्यारामोटर तयार गर्नको लागि चाहिँ कति लागेको, कति समय लागेको थियो तपाईँलाई?
त्यो धेरै दिन लागेन, त्यो लगभग सुरुमा चाहिँ मैले 15 दिनमै, 10-15 दिनमै बनाएको। अनि अलिकति त्यसमा अलिकति नमिले भएर अनि त्यसलाई अलिकति बनाएर त्यो 25 दिनभित्र मैले उडाइदिएँ।
जस्तो मैले एउटा कुरा सोध्न चाहेँ त, यो प्यारामोटर उड्छ भन्ने कुरा त देखेपछि थाहा हुन्छ होइन, तर तपाईँले अब त्यो कुन वेले बनाउने होइन, यो यसरी बनायो भने चाहिँ उड्छ नै भन्ने खालको कसरी थाहा पाउनुभएको थियो? त्यो चाहिँ त्यो ज्ञान चाहिँ कहाँबाट लिनुभएको थियो?
अब जुनमा पनि अब ब्यालेन्सकै कुरो हुन्छ एउटा, अब त्यो त अब एकदम त्यो पछिदेखि एउटा अब एकदम त्यसमै जिज्ञासा, त्यसमै अब एकदम भएको कारणले चाहिँ अब
जे होस् अब तपाईँले भन्नुभयो त्यो सम्बन्धी पढ्नु भएको छैन रहेछ होइन, र पनि तपाईँले चाहिँ यो वेले बनाउँदा चाहिँ उड्ने नै रहेछ होइन, यसको ब्यालेन्स मिलाएर उड्ने रहेछ भने चाहिँ कसो आफै सेल्फले नै थाहा पाउनु भएछ है?
हजुर,
ए भनेपछि सानोदेखि यो इन्ट्रेस्टमा जे पनि सम्भव छ भन्ने कुरा चाहिँ त्यो तपाईँले प्रुभै गर्नुभएछ। जस्तो अब अहिले बनाइसक्नुभयो, अनि अब अहिले चाहिँ कस्तो रेस्पोन्स छ अब यता वरिपरि छरछिमेकको अनि घर परिवारको कस्तो रेस्पोन्स गर्नुहुन्छ अहिले चाहिँ?
अहिले चाहिँ एकदम राम्रो छ। अहिले चाहिँ एकदम पहिला पनि थियो तर अब कोही थियो कोही थिएन, तर नहुनेहरू छ, अहिले भएको झन् एकदमै धेरै छ।
जस्तो अब आउने प्रोजेक्टहरू चाहिँ तपाईँको के के छ? अब यहाँ पछाडि यहाँ एउटा देखाउनु छौँ हामी स्क्रिनमा होइन, त्यो चाहिँ तपाईँको अहिले बनाउने क्रममै रहेछ होइन, यो चाहिँ यसको पनि अलिकति भनिदिनु पऱ्यो।
अब अहिले बनाउन लागेको चाहिँ मैले मिनी एयरक्राफ्ट हो। अब सुरुमा पनि मैले सुरुवात गरेको मिनी एयरक्राफ्ट हो। प्यारामोटर चाहिँ पछि बिचमा च्यालेन्जको रूपमा निक्लिएको भएर चाहिँ मैले बनाउनु परेको। अब मिनी एयरक्राफ्ट चाहिँ बनाउन सुरु गर्न लागेको छु। अहिले अलि आर्थिक अवस्था कारण चाहिँ अलि रोकिएको छ। अब त्यही हो, अब प्यारामोटर के अरे प्यारामोटर बनाइसकेर उडाइसकेको छ। अब मिनी एयरक्राफ्ट
जस्तो बनाउने बेलामा चाहिँ तपाईँले एक्लै बनाउनु भयो यो सबै सामान कि कोहीले सहयोग पनि गर्नुभएको थियो यसरी अब यसो लेबरको लागि होइन, अलिकति अब कडा कडा काम गर्नको लागि उठाउने कुराहरू हुन्छ, गिराउने कुरा होइन, कति खिप्ने कुराहरू होला, त्यसमा चाहिँ सघाउनु भएको भएन अरू कसैले?
अब यस्तो टेक्नोलोजी अब यस्तो बनाउने कसैले गरेन। जस्तै अब समाउन सामान लिन गइदिन चाहिँ अब एउटा अनिस भाइ र सागर बुढाकोटी।
जे होस् उहाँहरूले चाहिँ तपाईँलाई एकदमै सहयोग गर्नुभएको थियो।
हजुर, उनीहरूले चाहिँ तिनीहरूले चाहिँ अब यस्तो परे मलाई सामान लिन गइदियो भने नि नाइ नभनी, नाइ भन्ने शब्द निकालेन उनीहरूले चाहिँ।
ए नाइ भन्ने शब्द निकालेन होइन। जस्तो अब यो बनाइरहँदा चाहिँ तपाईँले समय पनि अब 10-15 दिनमै बनाउनु भएछ होइन, 10-15 दिन अगाडि चाहिँ यसको सुरुमा यो के अरे ड्रइङ गर्नुपर्छ कि पर्दैन, स्केचहरू गर्नुपर्छ कि पर्दैन बनाउँदा?
त्यस्तो त मैले केही पनि गरेन। अब जे थियो मेरो दिमाग मनमै अब त्यसमै थियो, त्यस कारण चाहिँ त्यहीबाट अब त्यो कोरेर चाहिँ गरेन मैले।
जस्तो मोडलहरू चाहिँ तपाईँलाई थाहा थियो, यो पिक्चरहरू ल्याएर मोडल हेर्ने, ए यो खालको चाहिँ मैले बनाउनु पर्छ है भन्ने खालको त्यस्तो थियो?
हजुर, त्यस्तो चाहिँ अब यो तरिकाले बनायो भने चाहिँ हुन्छ है भन्ने जस्तो चाहिँ त्यो चाहिँ थियो।
ए भनेपछि तपाईँले यसो कहिलेकाहीँ पिक्चरहरू पनि हेर्नुहुन्थ्यो, अनि यो युट्युबहरूमा सर्च गरेर हेर्ने गर्नुहुन्थ्यो कि हुन्न थियो यो बनाउँदाखेरि, बनाउने क्रममा कोही कोहीलाई मिस्टेक हुन्छ कि भनेर?
त्यस्तो चाहिँ अब हेर्ने भन्दा नि अब के छ भने अब युट्युबमा बनाएको चाहिँ देखाउँदैन, त्यस कारणले अब देखाए पनि अब प्र्याक्टिकलै छैन भने त गर्न सकिँदैन। त्यो हेरेर त अब दुनियाँ संसारले अब हेरिरहेको छ। त्यो चाहिँ अब एउटा मन सानैदेखि अब खुबी नभइकन सानैदेखि अब जिज्ञासा एउटा इन्ट्रेस्ट नभइकन चाहिँ गर्न सकिँदैन। अन्त हेर्न त सबैले हेरिरहेको छ, त्यही पनि अब एउटा थाहा हुनुपर्छ आफूलाई अब कसरी राख्यो भने कसरी हुन्छ, एउटा ब्यालेन्समा चाहिँ अब हुन्छ नि, यो यतिमा राख्यो भने यतिमा हुन्छ भन्ने चाहिँ त्यो चाहिँ अब थाहा थियो। त्यस कारणले चाहिँ एकदम
मैले अलिकति अब मलाई पनि त्यति धेरै थाहा छैन यो कुरामा, मतलब थाहा नै छैन भन्नुपर्छ होइन। जस्तो यहाँ पऱ्यो म देख्न सक्छु एउटा के अरे यो पछाडिको घुम्ने जुन राउन्ड घुम्ने छ नि, जुन पङ्खा चाहिँ, पङ्खाको लागि खिप्नको लागि त केही अब त्यहाँको लेन्थहरू मिल्नु पर्ला होइन, त्यसको कति लम्बाइ कति छोट्याइ भन्नेहरू मिल्नु पर्ला, यो चाहिँ कसरी मिलाउनु भएको थियो तपाईँले?
अब यो चाहिँ मैले अब खासै मसँग मेसिन छैन, एउटा ग्राइन्डर मेसिनले चाहिँ अब एउटा खाक्सी ल्याएर चाहिँ घोटेर बनाएको मैले। अब जे होस् थाहा थियो, अब कुन घरमै पङ्खासँग हेर्दाखेरि कतिमा घुमाउँदाखेरि कति हावा फाल्छ, कतिमा घुमायो भने कतिको अब चाप कतिको पावर चाहिन्छ, यसलाई धेरै बेन्ड गरायो भने अब धेरै पावर चाहिन्छ, यताउति सबै थाहा थियो। त्यस कारणले सजिलो भयो बनाउनलाई।
ए जस्तो अब तपाईँले उहाँ जाँदाखेरि हुन्छ नि यो के अरे कार बनाउन सिक्न जानुभएछ होइन, काठमाडौँ नै गएर बनाउनु पनि भएछ, त्यो चाहिँ अवसर कसरी जुटेको थियो?
काठमाडौँ जाँदाखेरि चाहिँ अब बच्चा म चाहिँ मलाई चाहिँ खासै अब सानोमा चाहिँ अर्कोले पाले हो। अब घर पनि यहीँ छ, रामबहादुर चेपाङ र अब सुभद्रा भन्ने मेरै बुवाको मेरो बुवाको दिदी, अब उनीहरूले पालेको। उनीहरूले चाहिँ अब पढाइ छोडेपछि अनि उता ल अब यसो हलेर बिग्रिनु हुँदा त अब छोडिहालिस्, अब हिँड काठमाडौँमा म कामलाई के अरे काम गर्न खोजिदिन्छु, काम सिक्न जा भन्नुभयो। अनि उता गएको।
ए भनेपछि उहाँहरूले पनि लगाइदिनु भएको थियो। तपाईँ सानोमै घरमा बस्नु भएन चाहिँ के कारणले थियो त्यो चाहिँ?
अब सानोमा चाहिँ एकदम आर्थिक एकदमै त्यो कम थियो। अब लाउनलाई पनि अब एक वर्षमा एक जोर हालिन्थ्यो, अब खानालाई पनि एकदमै दाउँ दाउँ थियो। अनि त्यस कारणले चाहिँ अनि उनीहरूले चाहिँ अब एउटा चाहिँ मै पाल्छु भनेर उनीहरूले अब पाल्नुभयो। 16-17 वर्ष उनीहरूले हेर्नुभयो।
भनेपछि उहाँको पनि योगदान रहेछ यो तपाईँलाई अब ठुलो बनाउनेमा पनि होइन। जस्तो अहिले चाहिँ के छ आर्थिक अवस्था, अब घरको परिवारमा को को हुनुहुन्छ अलिकति भनिदिनु पऱ्यो त्यो पनि।
अब आर्थिक अवस्था भन्दा त एकदमै कम छ अहिले चाहिँ। अब यसलाई बनाउनलाई अलिअलि ऋण गरेको त्यही अलिअलि तिर्दैमा ठिकै छ। अब इन्जिन चाहिँ बाहिरबाट आउँछ भन्ने जस्तो कुरो भइरहेछ। अस्ति पनि अङ्कलले कुरो गर्नुभएको थियो, इन्जिन चाहिँ पायो, म त्यसको बुझ्छु भन्नुभएको थियो। अब त्यस कारण चाहिँ अब त्यो इन्जिन पनि अब बुझ्दै हुनुहुन्छ अङ्कलले।
भनेपछि अब बनाउनेमा गर्नुहुन्छ, अब परिवारमा को को हुनुहुन्छ अहिले चाहिँ?
अब परिवारमा चाहिँ अहिले चाहिँ भन्नुपर्दा अहिले हजुरबा, मम्मी, अब मेरो अब वाइफ भइहाल्यो, भाइ छ, भाइको वाइफ छ, दिदी छ।
ए भनेपछि अलिकति लार्ज नै परिवार रहेछ होइन, अलिक ठुलै परिवार रहेछ। जस्तो अब तपाईँले बनाउँदाखेरि अब मेसिन त उहाँबाट मगाउनु भएछ, जस्तो त्यो मेसिनको चाहिँ कसैले स्पोन्सर गरिदिएको कि कसैले प्रायोजनमा हो कि आफैले किन्नुभएको त्यो चाहिँ मगाउने मेसिन चाहिँ?
अब अहिले चाहिँ खै त्यस्तो कुरो भएको छैन। मैले चाहिँ अङ्कललाई यसो चाहिँ अङ्कलले एउटा हेरिदिनु भन्ने थिएँ, अब हेरिदिनु भएको छ, हेरिदिनु खोज्नु भएको छ।
भनेपछि त्यसलाई कति पर्ने रहेछ प्राइसमा चाहिँ?
त्यो इन्जिन त महँगै पर्छ। अब त्यो इन्जिन चाहिँ अब 5 पिस्टन हो, राउन्ड इन्जिन हो, अब महँगै पर्छ त्यो इन्जिन चाहिँ। प्लेनकै खास मिनी एयरक्राफ्टहरूमै यस्तैमा युज हुने प्लेन हो, इन्जिन हो, त्यस कारणले अलिक महँगै पर्छ त्यसलाई चाहिँ।
जस्तो अब तपाईँले त्यो भिडियो एउटा भाइरल भयो होइन, एक दुईवटा कतिवटा धेरैवटा भिडियो भाइरल भयो फेसबुकमा होइन, त्यो बेला चाहिँ त्यो देखेर चाहिँ कतिले सहयोगको लागि तपाईँलाई कन्ट्याक्ट गर्नुभएको छ कि छैन त्यो पछाडि चाहिँ?
खासै त्यति आएन। नगरपालिका इमान सिंह र इमान सिंह अङ्कल, अर्को एउटा के एउटा मम्मी हजुर, उसले चाहिँ 80,000 रुपियाँ सहयोग गर्नुभयो।
जे होस् हुनुहुन्थ्यो
अनि धेरै अलि 5, 10, 15 हजार, 10,000, 5,000 अनि गर्नुभयो अङ्कलहरूले। अनि अब हाम्रो वडा अध्यक्ष श्यामसुन्दर उप्रेती अङ्कलले अब गर्छु गर्छु भन्नुभएको छ, गर्नु पनि भएको छ। अब एकदम उसले चाहिँ अब यसमै चासो दिएर चाहिँ अब हामी गर्छौँ भनेर चाहिँ उसले अब उसो अब अङ्कलले नै अब माइनेटहरू यताउति तयार गर्नुभएको छ। अब आज माइनेट चाहिँ बोलाउन जान्छु, गर्नुभएको छ।
जे होस् तपाईँले अब एउटा आर्थिक अवस्था कमजोर भएको परिवारमा जन्म लिएर पनि यो लेभलको तपाईँले साहस गर्नुभएको छ, जुन चाहिँ एउटा पढ्ने मान्छेले पनि गर्न सक्दैन जस्तो लाग्छ मलाई जहाँसम्म होइन, एकदमै गाह्रो छ, तैपनि तपाईँले यो ट्राई गर्नुभएको रहेछ र सफल पनि भइसकेको छ एउटा, र अब आउने पनि सफलै हुन्छ मेरो विचारमा, र त्यो सफल होस् हाम्रो शुभकामना पनि छ होइन। अनि सहयोग गर्नेहरूलाई चाहिँ अब सहयोग तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ होला उहाँहरूले, अब विदेशबाट सहयोग गर्न चाहनु भने के छ यो चाहिँ?
अब मलाई सहयोग गर्न अब चाहनुहुन्छ भने अब मेरो चाहिँ कन्ट्याक्ट नम्बर छ अब 9865181404।
जस तपाईँलाई त्यसमा कन्ट्याक्ट गरेर चाहिँ सहयोग गर्न चाहनेले सहयोग गर्न सक्नु पनि हुन्छ होइन। जस्तो अब यो बनाउँदाखेरि तपाईँले अब अरू सरकारले कुनै अब स्पेसिफिक तपाईँलाई नै हेरेर चाहिँ त्यस्तो कोही नै सहयोग गरेको छ कि छैन?
सरकारले चाहिँ अहिलेसम्म गरेको छैन,
जे होस् अब नगरपालिकाहरूको कोही कोही मान्छेले जस्तो अब यहाँ छरछिमेकले पनि अलिअलि चाहिँ जुटाएर दिउँ हो यो भाइलाई एकदमै राम्रो काम गरेको छ भने त्यसरी दिनुभएको छ छैन छेउछाउले चाहिँ?
छैन, छरछिमेकले दिएको छैन।
भनेपछि जे होस् सहयोगको लागि गर्नको लागि तपाईँले आह्वान चाहिँ गर्नुभएको छ। ठिक छ, अब तपाईँको यो कामहरू एकदमै राम्रो लाग्यो मलाई होइन, र सम्पूर्ण दर्शकलाई पनि यो त हामी देखाउँदाखेरि एउटा अचम्मको कुरा पनि हो होइन। तपाईँ चेपाङ एउटा पछाडिको वर्ग भनिन्छ भन्नेलाई चाहिँ तपाईँले कडा जवाफ दिनुभएको रहेछ, त्यसको लागि चाहिँ अब यो उदाहरण हो होइन। अन्त्यमा हाम्रो धेरैले हेर्नुहुन्छ यो स्वदेशदेखि विदेशबाट सबैले हेर्नुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब सबैलाई अब देश विदेशमा रहनुभएका अब दिदीबहिनीहरू दाजुभाइहरूलाई अब के भन्न चाहन्छु भने अब मेरो चाहिँ आर्थिक अवस्था एकदम कम छ, त्यस कारणले चाहिँ अब सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
जे होस् उहाँहरूलाई सहयोग गऱ्यो भने उहाँको यो योजनाहरू छ जुन चाहिँ एकदमै सानो परिवारमा हुर्केर पनि एकदमै राम्रो काम गर्नुभएको रहेछ होइन। तपाईँलाई हाम्रो तर्फबाट चाहिँ शुभकामना छ र एकदम बधाई छ, किनकि तपाईँले एउटा बनाइसक्नु भएको रहेछ। समय दिनुभयो, तपाईँको घरमै आएको थियौँ हामी होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।